पछिल्लो 3 वर्ष लगातार सत्तामा रहेको नेपाली कंग्रेस पछिल्लो 3 महिना यतादेखि प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षी दलको भूमिकामा रहेको कंग्रेस अहिले प्रतिपक्षी दलहरूको गठबन्धनलाई बलियो बनाउने रणनीतिमा छ। कंग्रेसले सदनदेखि सडकसम्म विपक्षी दलहरूको आवाज ठूलो बनाउने तयारी गरेको छ। कंग्रेसलाई अन्य विपक्षी दलहरूको पनि साथ छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको मागमा राप्रपा, जसपा लगायतका प्रतिपक्षी दलहरूको साथ रहँदै आएको छ। सभामुख देवराज घिमिरेले पेलेरै संसद बैठक सुचारू गर्दा विपक्षी गठबन्धन एकजुट भएर त्यसको प्रतिकार गरिरहेको छ।
सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
किन मान्यज्यू, यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक बुझ्ने गरेर भन्नु।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
सहकारी ठगी प्रकरणमा मात्रै होइन, दोहोरो नागरिकता प्रकरणमा समेत कंग्रेसको नेतृत्वमा रहेका विपक्षी दलहरू एकजुट छन्। सञ्चार उद्यमी कैलाश सिरोहिया नागरिकता कृत्य प्रकरणमा अनुसन्धानमा तानिँदा विपक्षी दलहरूले संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेको दोहोरो नागरिकताको विषयमा सवाल उठाएका छन्। उनीहरूले दोहोरो पासपोर्टमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि पनि छानबिन हुनुपर्ने विषयमा एकमत जनाइरहेका छन्।
अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहियालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने। अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ।
गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको पनि सत्य तथ्य अनुसन्धान हुनुपर्ने विषयमा पनि विपक्षी दलहरू एकमत देखिएका छन्। यता सत्ता गठबन्धन पनि एकमत देखिँदै आएको छ। सत्ता घटकको सबैभन्दा ठूलो पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दाई भाइको आरोप लाग्दै आएको छ, जसका कारण एमाले सहकारी ठगी प्रकरण र रासोपाले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा सहमति गरेको विपक्षीहरूले आरोप लगाउँदै आएका छन्।